नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, हर्क साम्पाङ परिचित नाम हो। विभिन्न सामाजिक अभियान चलाउँदै आएका उनी हर्क यति बेला धरान उपमहानगरको मेयर हुन्। खानेपानी आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलनका अभियन्ता हर्क सर्दु जलाधार बचाउ आन्दोलनका अभियन्ताका रूपमा धरानवासीले राम्ररी चिन्दथे। अहिले अभियन्ताबाट उनै हर्कलाई धरानवासीले धरान उपमहानगरको नेतृत्वमा पुर्याएका छन्। निर्वाचनमा धरानमा रहेको खानेपानीको हाहाकारलाई हर्कले सप्तकोशीबाट पानी ल्याएर धरानवासीलाई खुवाउने प्रतिबद्धता नै जनाएका थिए। यस चुनावमा धरानमा खानेपानी सबैभन्दा ठूलो एजेन्डा रहेको स्थानीयहरूले पनि बताएका थिए। यसै कारणले खानेपानीको चरम अभाव भोगेका धरानका मतदाताले यसपटक हर्कलाई रोजे। खोटाङको खार्तमछमा 2039 सालमा जन्मिएका हर्क साम्पाङले महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीति र समाजशास्त्रमा स्नातकसम्म अध्ययन गरेका छन्। पूर्व ब्रिटिस लाहुरेका छोरा हर्कले केही समय धरानमा ट्युसन सेन्टरमा अङ्ग्रेजी र कम्प्युटर पढाए र रोजगारीका लागि करिबन 6 वर्षसम्म इराक र अफगानिस्तानमा पनि बिताए। साहित्यमा रुचि भएका उनी आफै गीत लेख्छन्, गाउँछन्। एक दशक अघि मिसिङ हट नामको एल्बम पनि उनले निकालेका छन्। अहिले तिनै हर्क धरानेहरूको आशाको केन्द्र बनेका छन्। विशेष गरी उनले चलाएको जनश्रमदान यति बेला निकै चर्चामा छ। आजको फोकस न्युज यही विषयमा केन्द्रित छ। साम्पाङलाई सर्वसाधारणको साथ, जनश्रमदानमा जुटे सबैका हात। दर्शकवृन्द, हर्क साम्पाङ धरानमा मात्र होइन, यति बेला देश तथा विदेशमा परिचित बनेको नाम हो। विभिन्न सामाजिक अभियान चलाउँदै आएका हर्क साम्पाङ अहिले धरान उपमहानगरपालिकाको मेयर छन्। खानेपानी आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलनका अभियन्ता हर्क सर्दु जलाधार बचाउ आन्दोलनका अभियन्ताका रूपमा धरानवासीले चिन्दथे। तर अहिले अभियन्ताबाट उनै हर्कलाई धरानवासीले धरान उपमहानगरको नेतृत्वमा पुर्याइसकेका छन्। हुन त लयमा बढिरहेको जीवनको गति धीमा भइदिँदा निराश त भइन्छ नै, योजनामा चलिरहेको पाइला रोकिँदा मुस्किल हुन्छ नै। हिम्मतको खोजमा साथ दिने आधार भेटिए गजब, नत्र बढाउनुपर्छ सङ्घर्ष। मेहनतमा उठेका जीवन सङ्घर्षको कठिन बाटोबाट भाग्दैनन्, परिश्रम गर्छन् र पाउँछन् उपलब्धि पनि। त्यसैको पर्याय बनेका छन् यति बेला धरानका मेयर हर्क साम्पाङ। साम्पाङले जनश्रमदान अभियान चलाएपछि अहिले धरानका सर्वसाधारण मात्रै होइन, अन्य क्षेत्रबाट जनश्रमदान गर्न सर्दु खोलामा पुग्नेको भिड हुन्छ। साम्पाङको अभियानमा उनीहरू खुलेरै जनश्रमदानमा लागिरहेका छन्। शनिबार बिहान बिहानै सर्दु खोलामा धरान 13 की फुलमाया लिम्बूलाई हामीले गिट्टी कुट्दै गरेको भेट्यौँ। उनले यसरी यहाँ गिट्टी कुटेको 4 दिन भइसकेको रहेछ। उमेरले 65 वर्ष पुगेकी फुलमाया बिरामी पनि रहेछन्। कहिलेकाहीँ बसेपछि उठ्नै नसक्ने अवस्था रहेछ उनको। तर उनीमा कति पनि तनाव देखिएन। बरु उनी त मेयर हर्क साम्पाङको अभियानमा आफू पनि सहभागी हुन पाएकोमा गर्व महसुस भएको बताइरहेकी छन्। साम्पाङको खानेपानी अभियानमा जनश्रमदान गर्ने लिम्बू मात्र होइन, सयौं त्यहाँ पुगेका थिए। युवा युवती, वृद्ध वृद्धाले समेत त्यहाँ जनश्रमदान गरेको देख्न सकिन्थ्यो। लिम्बूकै छेउमा गिटी कुट्दै गरेकी धरान 13 की 50 वर्षीया सानीमाया राई त त्यहाँ गिट्टी कुटेर जनश्रमदान गर्न आएको 7 दिन भएको रहेछ। घाम पानीको वास्तै नगरी विगतमा धरानेहरूले भोगेको समस्या समाधानमा सहयोग पुग्छ भन्ने आशा बोकेर मेयर साम्पाङको अभियानमा सहयोग पुर्याउन आफू पनि सहभागी भएको उनी बताउँछिन्।
यो हाम्रै लागि हो। अब मेयरज्यूले अब यस्तो यो राम्रो काम गर्दा
यता गिटी कुट्न मात्रै होइन, त्यहाँ ढुङ्गा बोक्न, पिल्लरका लागि खाल्डो खन्नेदेखि लिएर सर्दु जलाधारभित्र बिरुवा रोप्ने र रोपिसकेका बिरुवालाई गोडमेल गर्ने काम पनि धमाधम भइरहेको छ। धरान नौकी प्रतिला राईले साम्पाङको अभियानलाई केही सहयोग हुन्छ कि भनेर वृक्षारोपण र रोपिसकेका बिरुवामा पानी हाल्न आएको बताइन्।
हामीलाई चाहिँ एकदम गौरवसँग लाग्छ होइन, हाम्रो मेयर साहबको एउटा के भन्नु योलाई होइन, एकदम खुसीका साथ आज हामी चाहिँ होइन खुसीका साथ फर्किँदैछौँ होइन।
उनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। सर्दु खोलामा गएर जनश्रमदान गर्ने धरानका मात्रै नभएर धरान बाहिरका पनि उत्तिकै देख्न सकिन्छ। दर्शक महानुभाव, सामान्य भाषामा बोल्ने साधारण व्यक्तित्व र आम जनताका समस्या बुझेका हर्कले धरानमा कङ्ग्रेस एमालेका नेताहरूको प्रवृत्तिले धराने जनताले आफूलाई रोजेको बताउने गरेका छन्। उनले चुनावका क्रममा मुख्य गरी दुईवटा बाचा गरेका थिए। पहिलो खानेपानी र दोस्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुधार। उनले आफूले स्मार्ट सिटी बनाउने बाचा नगर्ने भन्दै धरानलाई उत्पादनतर्फ लैजाने, जसका लागि युवालाई प्रयोग गर्ने बताएका थिए। साथै उनले चुनावका क्रममा धरानमा खानेपानीको समस्या समाधान गर्न नसके आफू धरानमै नबस्ने समेत बताएका थिए। अहिले पनि बताउने गरेकै छन्। उनले त्यसबेला गरेका बाचा पुग नपुग 3 महिना पनि नबित्दै धेरै हदसम्म पुरा गर्दै लगेका पनि छन्। अब यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। सेवामा सक्रिय मेयर साम्पाङ बाचा पुरा गर्दै नागरिकको मन जित्दै। दर्शकवृन्द, सामान्य भाषामा बोल्ने साधारण व्यक्तित्व र आम जनताका समस्या बुझेका हर्क साम्पाङले धरानमा काङ्ग्रेस एमालेका नेताहरूको प्रवृत्तिले धराने जनताले आफूलाई रोजेको बताउँदै आएका छन्। उनले स्थानीय तह निर्वाचनका क्रममा मुख्य गरी दुईवटा बाचा गरेका थिए। पहिलो खानेपानी र दोस्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुधार। उनले आफूले स्मार्ट सिटी बनाउने बाचा नगर्ने भन्दै धरानलाई उत्पादनतर्फ लैजाने, जसका लागि युवाहरूलाई प्रयोग गर्ने बताएका थिए। साथै उनले चुनावका क्रममा धरानमा खानेपानीको समस्या समाधान गर्न नसके आफू धरानमै नबस्ने समेत बताएका थिए। अहिले उनी आफ्नो बाचा पुरा गर्न दिन रात नभनी कम्मर कसेर लागि परेका छन्, जसमा उनले धरानवासीको मात्र होइन अन्यत्रका सर्वसाधारणको पनि साथ र हात पाएका छन्। यतिबेला साम्पाङ जनश्रमदानबाट नै अहिलेसम्म मिनी हाइड्रोपावरको निर्माण, सुक्खा मौसमलाई समेत लक्षित गरी वृक्षारोपणका काम गर्दै आएका छन्। यो काममा मेयर साम्पाङ अरूसँगै आफू पनि मज्जैले खटिरहेका छन्। उनी ढुङ्गा बोक्ने, पाइप बोक्नेदेखि लिएर बिरुवा रोप्ने र पानी हाल्ने काममा पनि आफै मज्जैले सक्रिय भएर लागेका छन्। मेयर साम्पाङ भन्छन्, आफूले भन्दा पनि सर्वसाधारणको सहयोगले काम गर्न सहज भएको छ।
मैले त के काम गरेको छु र, धराने जनताले हो है। यी हेर्नु न, आहा भरि है धराने जनताले गरी होइन, मेनली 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 मेनली
धरानी जनतामा विराटनगर, झापा, मोरङ दुईटा
3 महिनाको उपलब्धि के के हो त?
होइन, मेनली धराने जनता हो। त्यस पछाडि चाहिँ नि अरू पनि आउनु भएको छ। अब यो अहिलेको हाम्रो यो अभियान भनेको चाहिँ राष्ट्रिय अभियान भएको छ।
3 महिनाको उपलब्धि भनिदिनु सर।
त्यसले गर्दाखेरि अब यो हाम्रो अभियान धरानकै मात्रै अभियान चाहिँ होइन है।
देशभरि नै यसले सन्देश जान्छ।
3 महिनामा मैले केही गरिनँ, सबै धराने जनताले गर्नुभयो, मैले केही थोरै होइन।
अँ।
नेपालमा सबभन्दा थोरै काम गर्ने मान्छे नै म हो।
3 महिनाको अवधिमा जनश्रमदानबाटै मेयर साम्पाङले धरान 20 पकुवा खोलाबाट पानी ल्याएर धरान 11 का सर्वसाधारणलाई पानी खुवाइसकेका छन् भने निशानेबाट पानी ल्याउने तयारी भइरहेको छ। अहिले सर्दु खोलामा 2 लाख लिटर पानीको ट्याङ्की बनाउने योजना अगाडि सारिएको छ। धरानको निशाने, सर्दु र निशाने खोलाको पानी ट्याङ्कीमा जम्मा गर्ने र हिउँद महिनामा सर्वसाधारणलाई वितरण गर्ने लक्ष्य लिएको मेयर साम्पाङ बताउँछन्, जसका लागि माटो परीक्षण डिजाइन समेत तयार भइसकेको धरान खानेपानी व्यवस्थापन बोर्डका व्यवस्थापक इन्जिनियर राजु पोखरेलले बताए।
टेक्निकल्ली यो अब रिजर्भोयरको काम सुरु गर्नुपर्छ भनेर छलफल गऱ्यौँ। उहाँहरू एकदम पोजिटिभली जानुभएको छ। अब केही सम्झौताका चरणहरू हुन बाँकी छन् र नगर प्रमुखज्यूसँग उहाँहरूको लामो छलफल पनि भयो। टेक्निकल विषयमा मसँग पनि बस्नुभयो र हामीले टेक्निकल्ली छलफल गर्दा यो ठाउँमा ट्याङ्की बनाउन उपयुक्त छ र अहिले यो ट्याङ्की बनाइयो भने चाहिँ हामी हिउँदोमा पनि भरथेक हुने र बर्खायाममा निकै ठुलो सहयोग हुने निष्कर्ष उहाँहरूले पनि निकाल्नुभयो र अब छिटै नै त्यो काम सुरु हुने हामी आशामा छौँ।
निस्वार्थ भावनाले गरेको जनश्रमदानमा धरानका सर्वसाधारणले खुलेर सहयोग गरेका छन् हर्क साम्पाङलाई। काम गर्ने इच्छा लिएर अगाडि बढ्ने जनप्रतिनिधि भए सबैले सहयोग गर्छन् भन्ने गतिलै उदाहरण पेश गरेका छन् साम्पाङले। यति बेला निरन्तर नागरिकको सेवामा लागिरहेका साम्पाङलाई अझै सफलता मिल्दै जाओस्। कुरा काट्ने र काम ढाँट्नेलाई पटक्कै मन नपराउने मेयर साम्पाङ भन्छन्, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। 2072 सालमा धरान हुँदै जाने 105 मिटरको मदन भण्डारी राजमार्गले धनकुटे रोड किनारका सयौं परिवारलाई उठीवास लगाउने भएपछि आन्दोलन गर्न बनेको सङ्घर्ष समितिमा हर्क सहसंयोजक थिए। सानैदेखि विद्रोही स्वभावका हर्क यही अभियानदेखि सामाजिक अभियानमा होमिएका थिए। 76 सालको धरानको मेयरको उपनिर्वाचनमा पनि उनी उम्मेद्वार थिए। त्यसबेला उनले केवल 422 मत मात्रै प्राप्त गरे। तर यस पटकको गत स्थानीय निर्वाचनमा उनी मेयर पदमा निर्वाचित नै भए। अहिले देश तथा विदेशमा चर्चा छ त केवल हर्ककै छ, उनको नामले हुँदै होइन उनी चर्चामा भएको, उनी चर्चामा छन् त केवल उनको कामले। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी धरानका मेयर हर्क साम्पाङ र उनले सुरु गरेको जनश्रमदानका विषयमा केन्द्रित भइरहेका छौँ। हुन त लयमा बढिरहेको जीवनको गति धीमा भइदिँदा निराश त भइन्छ नै भइन्छ, योजनामा चलिरहेको पाइला रोकिँदा मुस्किल त हुन्छ नै हुन्छ। हिम्मतको खोजमा साथ दिने आधार भेटिए साह्रै गजब, नत्र बढाउनुपर्छ सङ्घर्ष। मेहनतमा उठेका जीवन सङ्घर्षको कठिन बाटोबाट भाग्दैनन्, परिश्रम गर्छन् र पाउँछन् उपलब्धि पनि। त्यसैको पर्याय बनेका छन् यति बेला धरानका मेयर हर्क साम्पाङ। अब चाहिँ थप प्रसङ्ग यो रिपोर्टमा। वर्षौंदेखिको सपना बन्दैछ विपना, खानेपानी समस्या समाधान धरानवासीको चाहना। दर्शकवृन्द, धरानको खानेपानी समस्या समाधानका लागि आर्थिक तथा श्रमदान गरेर सहयोग जुटिरहेको छ। केही समय अगाडि धरान 20मा रहेको पकुवा खोलाबाट जनश्रमदान गरेर धरान 11का बासिन्दालाई पानी वितरण गरिएको थियो। अहिले धरान 4मा रहेको निशाने खोलाबाट पानी ल्याउने अभियान चलिरहेको छ। सर्दु जलाधार क्षेत्रमा मिनी हाइड्रो पावर सुरु गर्ने अभियान समेत सञ्चालन हुँदै आएको छ। धरानको खानेपानी समस्या समाधानका लागि आर्थिक तथा श्रमदान गरेर सहयोग जुटिरहेको छ। हाल हङकङमा बस्ने धरानका सर्वसाधारणले पनि सहयोग गरिरहेका छन्। खानेपानी समस्या समाधानका लागि पहिलेदेखि नै सङ्घर्षरत धरानका मेयर हर्क साम्पाङको अभियानलाई केहीले पत्याएनन्, तर अहिले भने समस्या समाधान हुने आशा धरानका बासिन्दामा पलाएको छ। पछिल्लो समय कुल 32 लाख बढीको पाइप सहयोग भइसकेको छ। खानेपानी व्यवस्थापन बोर्डका स्टोर किपर गङ्गाराम भट्टराईका अनुसार हालसम्म कुल 32,13,455 रुपियाँ बराबरको पाइप दाताहरूबाट हस्तान्तरण भइसकेको छ। खानेपानीसँगै साम्पाङले सर्दु खोलाबाट प्रोटोटाइपको मिनी हाइड्रो पावर सुरु गर्ने योजना अघि सार्दा धेरैले पत्याएकै थिएनन्। मेयर साम्पाङको योजनाले कसैलाई उत्साहित बनाएको थियो भने ती हुन् धरान 8 तिनकुने स्थित पूर्वाञ्चल क्याम्पसका शिक्षक र इन्जिनियरिङमा अध्ययनरत विद्यार्थीहरू। मेयर साम्पाङले त्यहाँका सिभिल, इलेक्ट्रिकल र मेकानिकल विभागीय प्रमुखहरूलाई सर्दु खर्दु खोला स्थलगत अध्ययन गर्न मात्रै लगेनन्, सिभिल चौथो वर्षका विद्यार्थीहरू मार्फत सर्वे समेत गराए। अहिले प्रोटोटाइप निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
प्रोटोटाइप निर्माण सम्पन्न नहुँदै अहिले इन्जिनियरिङका विद्यार्थीहरूको अध्ययन गर्ने थलो अर्थात् फिल्ड भिजिट गर्ने थलो बनेको छ। पूर्वाञ्चल क्याम्पसका सिभिल तेस्रो वर्षका विद्यार्थीहरू प्रोटोटाइप अध्ययन गर्न सर्दु मुहान क्षेत्र पुगेका थिए। सिभिल विभागीय प्रमुख प्रभात देवसँगै पुगेका विद्यार्थीहरूले पावर हाउस, इन्टेक, मुहान लगायत क्षेत्रको स्थलगत अध्ययन गरेका छन्। शिक्षक देवले विद्यार्थीहरूलाई यसो गर्दा धेरै फाइदा पुगेको प्रतिक्रिया दिए।
स्टुडेन्टहरूको सोचाइमा भनौँ, कन्फिडेन्समा भनौँ, एउटा वरदान नै म भन्छु। यो सबै वरदान नै हो यो, किनभने यस्तो प्रोटोटाइप यस्तै चाहिँ अब जस्तै हामीले थाहा छ धेरै जेनेरेसन हुँदैन, नहुँदा पनि हामीले केही गर्न खोजेका छौँ। हामीले गर्न खोजेको कामले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूमा एउटा कन्फिडेन्स डेभलप हुन्छ, कस्तो हुनुपर्छ भन्ने पहिलादेखि नै सोच भयो भने त्यही आधारमा उहाँहरूले पछि ठुलो हाइड्रो पावरमा काम गर्नलाई उहाँलाई सजिलो भयो, उहाँहरूले केही नयाँ कुराहरू इनोभेटिभ आइडियाजहरू लिएर आउन सक्नुहुन्छ। धेरै नै राम्रो छ, वरदान नै छु भन्छु म इन्जिनियरिङ कलेजहरूको लागि। यो त हाम्रो पूर्वाञ्चलभरि नै, अब म भन्छु नेपालभरिमै चाहिँ एउटा प्रोटोटाइप यो पहिलो हो जस्तो लाग्छ मलाई।
फिल्ड भिजिटमा आएका विद्यार्थीहरूले पनि किताबमा पढेको कुरा फिल्डमा आएर प्रत्यक्ष हेर्दा धेरै फाइदा पुगेको बताएका छन्। मेयर हर्क साम्पाङले मिनी हाइड्रो कन्सेप्टले काम थालिएको प्रतिक्रिया दिएका छन्।
यहाँ इन्टेकमा आएर अझै ऊ तलसम्म जान्छ हाम्रो सर्दु र खर्दुको दोभानसम्म।
हजुर
अनि त्यहाँदेखि अलिकति यता गएर पावर हाउसमा जान्छ। पावर हाउसमा चाहिँ नि हामी अलिकति बिजुली निकालेर यसलाई पारी तार्छौँ।
हजुर
अनि पारी निसानेको त्यो दोभानदेखि अलिकति माथि उठेको त्यो थुम्कीमा हाम्रो ट्याङ्की बन्दैछ।
हजुर।
त्यो ट्याङ्कीमा हाम्रो यो पानी पनि स्टोर हुन्छ, खर्दुबाट स्टोर हुन्छ, निसानेबाट स्टोर हुन्छ र त्यो हो खासमा चाहिँ। यी सम्पूर्ण काम हामीले पाखुराको दममा गरिरहेछौँ क्या। यहाँ डोजर चलेको छैन, एक्सकाभेटर होइन, जेसिबी, ट्र्याक्टर देख्नु भएको छैन नि है।
मानव डोजर छ सर त्यो।
तलबाट अलिअलि अलिअलि बालुवा, अलिअलि अलिअलि सिमेन्ट है। म पनि बालुवा र सिमेन्ट बोकेर आइहाल्छु। अनि त्यसरी यो सबै थोक मेनुअल्ली हामीले गरेका छौँ र यो अत्यन्त तपाईँको छैन यो विषय, यो कुरामा चाहिँ यो विशेष छ क्या।
निर्वाचित भएदेखि नै मेयर साम्पाङ खानेपानी समस्या समाधानका लागि सक्रिय छन्। यस्तै उनको सक्रियतामा सर्दु जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने, धरान 14 विजयपुरमा रहेको पञ्चकन्यामा वृक्षारोपण गर्ने, प्रत्येक शुक्रबार चोक चोकमा लागु औषध नियन्त्रणका लागि सरोकारवालासँग मिलेर अभियान चलाउने लगायतका काम भइरहेका छन्। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np log in गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। धरान संवाददाता गोविन्द बस्नेतलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।